यो आर्थिक वर्षको लागि चाहिँ अब आउने अघि यसपछिका आर्थिक वर्षको लागि चाहिँ हामीले त्यो बजेटलाई अझ सिस्टमेटिक बनाउन, त्यसलाई चाहिँ अलिकति साइन्टिफिक बनाउन हामीले योपालि एकदमै गरेको महत्त्वपूर्ण काम भनेको चाहिँ हामीले इन्फ्रास्ट्रक्चर असेसमेन्ट भनेर त्यसको लागि एउटा कार्यक्रम छुट्याएका छौँ। हामीले विभिन्न स्थानीय तहसँग सहकार्य गरेर एउटा ढाँचा, एउटा हामीले खाका बनाउँछौँ। त्यो चाहिँ विभिन्न स्थानीय तहसँग हामीले सेयर गरेर सुरुमा नेपालभरिका सम्पूर्ण विद्यालयको इन्फ्रास्ट्रक्चर असेसमेन्ट हुन्छ, निड असेसमेन्ट, अहिलेको त्यसको पूर्वाधारको अवस्था के छ, ह्युमन रिसोर्सको अवस्था के छ, जस्तै अब ग्राउन्ड कभरेज कति छ, कतिवटा कक्षा कोठाहरू छ, कतिवटा विद्यार्थीहरू छन्, त्यता खुल्ला स्पेस कति छ, कतिवटा बाथरुमहरू छ, कतिवटा ल्याबहरू छ, एउटा विद्यार्थीले कति स्क्वायर मिटर एभरेजमा पाइरहेको छ त्यो कक्षा कोठामा बस्नका लागि, त्यहाँ डेस्क बेन्चको अवस्था, व्हाइट बोर्डहरूको अवस्था, स्मार्ट बोर्डहरूको अवस्था, teacher to student ratio कति छ त्यसको अवस्था, त्यो सबै हेरेर सुरुमा एउटा असेसमेन्ट हुन्छ। अहिलेको करेन्ट स्ट्याटस के छ त्यो हामीले हेर्छौँ र स्ट्यान्डर्ड के हो, हाम्रो नेसनल बिल्डिङ बोर्डले के स्ट्यान्डर्ड बनाएको छ, हाम्रो शिक्षा नीतिले कस्तो परिकल्पना गरेको छ, विभिन्न अन्तर्राष्ट्रिय अभ्यासहरू के का छन्, त्यो सबै हेरेर हामीले त्यसपछि एउटा स्ट्यान्डर्ड बनाउँछौँ र त्यो अनुसार एउटा मास्टर प्लान बन्छ। सिस्टममा ल्याउनको लागि चाहिँ हामीले एउटा महत्त्वपूर्ण प्रयास चाहिँ हामीले यो वर्ष गरिरहेका छौँ। त्यो सँगसँगै हामीले विश्वविद्यालयहरूलाई चाहिँ अलिकति राजनीतिकरणबाट मुक्त गर्न, अलिकति प्रोफेसनलिजम ल्याउनको लागि उपकुलपतिहरू त्यताको पदाधिकारीहरूलाई चाहिँ खुला प्रतिस्पर्धाबाट ल्याउनको लागि अलिकति प्रोफेसनल प्राज्ञिक व्यक्तिहरूलाई चाहिँ विश्वविद्यालयको चाहिँ नेतृत्वमा ल्याउनको लागि हामीले विभिन्न योजनाहरू हामीले प्लान गरिरहेका छौँ र अब हामीले विश्वविद्यालयका लागि उपकुलपतिको हामीले आवेदन पनि खुला गरेको छौँ र त्यो पनि एउटा खुला प्रतिस्पर्धाबाट प्राज्ञिक व्यक्तित्वहरूलाई कसरी आकर्षण गर्ने, कसरी उहाँहरूलाई चाहिँ नेतृत्वमा ल्याउन सकिन्छ, त्यसको लागि पनि हामीले योजनाहरू बनाएका छौँ। विस्तृत अन्य कुराहरू चाहिँ सर्वप्रथम हाम्रो मन्त्रालयबाट सचिवज्यू अथवा सहसचिवज्यूहरूले राखेको प्रेजेन्टेसन पश्चात अन्य प्रश्नहरू उठिसकेपछि म फेरि सम्बोधन गर्ने नै छु।